जिल्लामा कोभिड खोप अभियान सञ्चालन गर्न लागि छ। साउन 27 गतेदेखि 29 गतेसम्म जिल्लाभर 12 वर्ष उमेर माथिका व्यक्तिलाई कोभिड खोप लगाउन थालिएको हो। स्वास्थ्य कार्यालय प्युठानका निमित्त कार्यालय प्रमुख मधुसूदन खड्काले 18,000 डोज फाइजर खोप लगाउने लक्ष्यसहित तयारी थालिएको बताउनुभयो। जिल्लामा खोप आइसकेको र प्रत्येक पालिकाहरूमा पठाउन सुरु गरिएको उहाँले जानकारी दिनुभयो। एउटा मात्रा पनि खोप नलगाएकादेखि बुस्टर डोज खोप लगाएकासम्मलाई प्राथमिकीकरण गरी खोप दिइने कार्यालयको योजना छ। ओडा तथा पालिका स्तरबाट माग भए बमोजिम जिल्लामा 18,000 डोज खोप प्राप्त भएको उहाँको भनाइ छ। जिल्लामा कुल 2,30,335 जनसङ्ख्या मध्ये 2,11,822 जना 5 वर्षमाथिका उमेरको जनसङ्ख्या रहेको कार्यालयको तथ्याङ्क छ। जसमध्ये 2,08,688 जनाले पहिलो मात्रा खोप लगाएको स्वास्थ्य कार्यालय प्रमुख खड्काले जानकारी दिनुभयो। दोस्रो मात्रा 1,98,013 जना, पहिलो बुस्टर 1,29,812 जना र थप बुस्टर 57,421 जनाले लगाएको कार्यालयको तथ्याङ्क छ। जिल्लामा जम्मा 5,93,934 डोज खोप लगाइएको कार्यालय प्रमुख खड्काले बताउनुभयो।